सेवारो, म प्रकाश साउदेन, किराँत साम्यो माङसेवासावा मुजुलुङ पान्जुम्भको केन्द्रीय कोषाध्यक्ष। सम्पूर्ण किराँत धर्मावलम्बी भक्तजनहरू साथै किराँत धर्मकै एउटा धर्म दर्शन बोकेका साङदाङेन वारुमसाबाहरू हैन, साङदाङेन वारुमसामाहरू र सेवा साबाहरू र सेवा सामाज्यूहरू र सम्पूर्ण लाई के भन्न चाहन्छु भने जसरी पनि हामी उपस्थिति भइदिनु पर्यो। यही 2081 साल हैन, यो चैत्र महिनाको 1 गतेदेखि नै उपस्थिति, यही फागुन 29 देखि नै उपस्थिति, 29, 1 र 2 गते विशाल अब साकमुढा हामीले वादेमा गर्दैछौँ। साकमुढा वादेमा कार्यक्रम छ। अनि 3 गते यात नामधुङ लादुङ सेमी सेवा सम्पन्न हुँदैछ त्यही ठाउँमा। अनि 3 गते सकेपछि चाहिँ हामी 3 गते अथवा 4 गते चाहिँ माङसेबुङ पुगेर हाम्रो स्थापना दिवस मनाउनु पर्नेछ। स्थापना दिवस पनि अब गुरुज्यूबाट पनि हामीले अब एउटा अनुमति मागेर आश्रममै दर्शनशालामै चाहिँ हामीले अब सम्पूर्ण देश विदेशका सेवा सभाहरूलाई त्यहाँ उपस्थित गराएर चाहिँ गुरुबाट एउटा आशीर्वाद प्रदान पनि हुने भनेर गुरुज्यूले भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यहाँ सम्पूर्ण उपस्थिति भइदिनुको लागि र पटनाली सप्तकोशी पटनाली दोभानको कार्यक्रममा पनि उपस्थित भए हुने र इम्पोर्टेन्ट कार्यक्रम हामीले 5 गते गुरु आशीर्वाद हामीले लिनुपर्नेछ। र त्यो दिन हामीले जति पनि अब आयोजकहरूलाई र जति पनि माङ वा चढाउनेहरूलाई एउटा आशीर्वाद स्वरूप, माउहावा स्वरूप हामीले त्यो वितरण पनि गर्नुपर्नेछ हैन। र 6 गते चाहिँ हाम्रो अन्तर्क्रिया बहस रहनेछ। त्यस पछाडि चाहिँ अब हाम्रो बिदाई हुन्छ र जसरी पनि उपस्थिति हुनु पर्यो भनेर चाहिँ हामी एकदमै अठोटको साथ आह्वान गर्न चाहन्छौँ। र स्थापन चाहिँ हामीले एउटा आर्थिक नीति ल्याएका छौँ। अब त्यो नीति हामीले सम्पूर्ण अब साङदाङे वारुमसाबा साथै सेवा साबा र साङदाङ वारुमसामा साथै सेवा सामाहरूलाई पनि हामीले यो चाहिँ हामीले आह्वान गरिसकेका छौँ। आर्थिक नीति यसको लागि चाहिँ अब हामीले बनाएको छौँ, बनाउनु चाहिँ, तर अब कतिको सफल हुने हो। विभिन्न साङदाङ वारुमसाबा साथै वारुमसामाज्यू र सेवा साबा साथै सेवा सामाज्यूहरूले चाहिँ उनीहरूले जसरी पनि आयोजक बनिनु पर्नेछ। र हामीले आयोजक शुल्क चाहिँ यसपालि चाहिँ अब किनकि अत्यन्तै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण यो कार्यक्रम रहेकोले गर्दाखेरि अलिकति आर्थिक नीति चाहिँ सदाभन्दा अलिकति अब बढाएर हामीले राखेका छौँ आयोजक शुल्क चाहिँ। त्यसले गर्दाखेरि अब 2500 सम्म दिनेलाई चाहिँ हामीले सम्यक युपालुङ साथै धन्यवाद पत्र पनि प्रदान गर्ने र उनीहरूको बकैदा विश्व सेवा सभाहरूको काउन्टिङको लागि पनि हामीले एउटा फाइल तयार गरेका छौँ र त्यहाँ चाहिँ उनीहरूको अभिलेख बस्छ र उनीहरूले 2527 बुझाको खण्डमा चाहिँ सम्यक युपालुङ प्राप्त गरेर पनि धन्यवाद पत्र प्राप्त गरेर उनीहरूले सही गरेर जानुपर्ने एउटा नीति बनाएका छौँ। र यो विशेष गरेर अनि हामीले अर्को अलिक ठुलो बजेटको पनि हामीले 10,000 समथिङ राखेका छौँ। त्यो चाहिँ अब गुरुजीको हस्ताक्षर भएको एउटा चाँदीको मेडल पनि मेडलसहित सम्मान गर्ने धन्यवाद पत्र अनि सम्यक युपालुङ पनि उहाँलाई प्रदान गर्ने भनेर एउटा नीति चाहिँ बनाएको छौँ। अब सम्पूर्ण साङदाङ वारुमसाबा, साङदाङ वारुमसामा, सेवा साबा, सेवा सामा ज्यूहरूले जसरी पनि हजुरहरूले यो ऐतिहासिक किनकि दस्तावेज रहँदैछ यसपालिको कार्यक्रम र यसपालिको कार्यक्रममा अलिकति अब ठुलो खर्च पनि हुने भएको छ। र अब त्यो साथै अब बजेटहरू उब्रियो भने हामीले चाहिँ अक्षय कोष खडा गर्नुपर्ने भन्ने एउटा नीति बनाएको छौँ। अब त्यहाँ पनि हाम्रो हुन्छ होला। र त्यस साथै हाम्रो विधानहरू संशोधन गर्नुपर्नेछ होइन। विभिन्न खर्चहरू बढ्ने भएकोले गर्दाखेरि अलिकति अब हामीले चाहिँ सबै सेवा सभा सेवा समाजीहरूलाई सङ्घ सभा सङ्घ वालम समाजीहरूलाई हामीले आह्वान गरेका छौँ। हजुरहरू जसरी पनि आयोजक बनिनुपर्छ भन्ने चाहिँ अब विश्वास लागेको छ। र सम्पूर्ण भक्तजनहरूले पनि उनीहरूलाई पनि सावायाङ किराँतीहरू देश विदेशमा रहनुहुने, अब स्वदेश विदेशमा रहनुहुने किराँतीहरू हाम्रो भक्तजनहरूको पनि अब यो सेवा हो। सेवा सभा पान्जुम्बोले एउटा आयोजना मात्रै हो, यो सम्पूर्णको लागि सेवा हो। र सबै आयोजक बनिने इच्छुकहरू हुनुहुन्छ भने उहाँहरू पनि बन्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि आर्थिक नीति हामीले त्यसरी चाहिँ खुल्ला बनाएको छौँ होइन।
खुल्ला बनाउनु भएको छ।
अब जो कोही पनि आयोजक बनेर एउटा माउहावा स्वरूप उनीहरूले एउटा जुन हामीले सेवा गर्दाखेरि आवश्यकता पर्ने चिज सम्यङ युपालुङ, जहाँ कि हामीले वाजङ पानीहरू के अरे चढाउँदाखेरि होइन, त्यहाँ चाहिँ अब सम्यङ युकपालुङ अनिवार्य चाहिन्छ। त्यसले गर्दा त्यो चाहिँ एउटा महत्त्वपूर्ण हामीले एउटा माउहावा स्वरूप नै वितरण गर्दैछौँ होइन। त्यो सबैले लिनु जरुरी छ। त्यसले गर्दाखेरि सबै आयोजक बनिदिनुहुन्छ भन्ने चाहिँ विश्वास गरेका छौँ र त्यो अनुसार हामी कार्यक्रम सेटल गरेका छौँ। अब खर्च त्यही अनुसार अब मेन्टेन हामीले धान्न सक्छौँ भन्ने एउटा अड्कल गरेका छौँ।
सेवा सभाहरू त देश विदेशमा छरिएर रहेका छन् नि त।
हजुर हुनुहुन्छ, तर पनि अब प्रचार प्रसार चाहिँ हामीले पुर्याएको छौँ, पुर्याउनु चाहिँ होइन। अब कतिसम्म अब
यो कार्यक्रममा कुन कुन देशबाट आउने कुरा रहेको छ?
अहिले तत्काल चाहिँ अब मसँग सम्पर्कमा हुने चाहिँ तपाईँको युके अनि अमेरिका भयो, अनि अस्ट्रेलियाबाट अनि आसाम भुटानबाट पनि वा चाहिँ नि उनीहरूले अब पठाउने भनेर भन्नुभएको छ। र आउन त अब टाढाबाट त अलिक असम्भव हुन्छ होला, तर भारतको आसाम अनि भुटानबाट तयारी अब हामीले यो कार्यक्रम चाहिँ अब सुनसरी जिल्ला त्यहाँ अब सप्तकोशीको पटनाली भन्ने जग्गामा चाहिँ सुनसरी जिल्लाले चाहिँ एउटा अब त्यहाँ भवन पनि निर्माण गरेका रहेछ, माघी पनि निर्माण गरेका रहेछ। अब त्यो ठाउँमा चाहिँ हामीलाई अलिकति सुविधा हुन्छ भन्ने हिसाबले हामीले त्यहाँ यो सप्तकोशीको पटनाली दोभानमा चाहिँ हामीले अब आयोजना बनाएको छौँ होइन। त्यही सुनसरी जिल्लालाई नै हामीले चाहिँ एउटा अब त्यहाँको हरेक अब सेवाको मेटेरियल्सहरू के के चाहिन्छ होइन, अब सबै उनीहरूले नै जिम्मा लिनु भएको छ। र आर्थिक व्यवस्थापन गर्ने र खानपानको व्यवस्थापन सबै गर्ने, डेढा ढुडाको व्यवस्थापन गर्ने होइन, सबै उनीहरूले जिम्मा लिनु भएको छ।
व्यवस्थापन।
त्यसले गर्दाखेरि अब सेवामा के कति अब सामानहरू होइन लाग्न सक्छ त्यो पनि अब उहाँहरूले नै जिम्मा लिने। र आर्थिक नीति हामीले जुन हामीले रसिद छापेर दिएका छौँ त्यो नै उनीहरूले अब त्यसैबाट चाहिँ हामी म्यानेज गर्छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यस्तै योजनाहरू भएको छ।